आउँदै हुनुहुन्छ हाम्रो सरले ठुलै ढुङ्गा बोक्नुभयो यहाँनिर। ल हेर्नुहोस् है। ओहो सर, ओहो ल हेर्नुहोस् है, हाम्रो मेलो सुरु भएन अब।
यही ढुङ्गा बोक्न आएको सर।
ल यसरी चाहिँ हाम्रो सरहरू ढुङ्गा, ठुलै ढुङ्गा।
के छ बिहानै सुरुमै पो पर
यो ल हेर्नुहोस् है, ठुलै ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है। ओहो ल है, पसिनै पसिना। ल स्थानीय हाम्रो सर।
होइन भाइ, यो त ढुङ्गा ठुलो भयो त।
ओहो कत्रो ठुलो हौ।
के छ त, केही छ भन्नु मन लागेको कुरा?
ल है, पसिना नाकबाट चुयो पसिना, नाकबाट चुयो पसिना। ल स्थानीय हाम्रो सर हुनुहुन्छ। बाप रे बाप, कत्रो ठुलो बोक्नु भयो, तपाईँभन्दा ठुलो छ त सर। ओहो ल हेर्नुहोस् है, यत्रो ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् है, ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। खतरा। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको श्रमदान अभियान सुरु भइसकेको छ आजको चाहिँ। गजब छ। ल ओहो ल यहाँनिर टावर आउँदै हुनुहुन्छ हाम्रो सरले ठुलै ढुङ्गा बोक्नुभयो यहाँनिर। ल हेर्नुहोस् है। ओहो सर, निकै ठुलो ढुङ्गा बोक्नुभयो त। ओहो ओहो ल मेलामा यसरी जाँदै हुनुहुन्छ भने अझै पनि हाम्रो श्रमदाताहरू आउँदै हुनुहुन्छ, ठुल्ठुलो ढुङ्गा बोकेर चाहिँ आउँदै हुनुहुन्छ। ल हेर्नुहोस् है। ओहो ल है, ल यसरी चाहिँ। ओहो तपाईँ जत्रै बोक्नुभयो त ढुङ्गा त। ओहो ल हेर्नुहोस् है हाम्रो सरहरू। होइन सर, तपाईँ जत्रै बोक्नुभयो त ठुलो ढुङ्गा। ओहो ल
हामी चाहिँ यही ढुङ्गा बोक्न आएको सर।
मेलो सुरु भएन अब। ल यसरी चाहिँ हाम्रो सरहरू ढुङ्गा बोक्दै हुनुहुन्छ। ओहो डबल डबल। ओहो ल ल हेर्नुहोस् है, मेलो सुरु भयो। होइन ठुलो तपाईँ जत्रै बोक्नुभयो त।
हजुर म जत्रै।
ओहो ल हेर्नुहोस् है, यसरी जाँदै हुनुहुन्छ उहाँहरू, ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। ठुलै ढुङ्गा।
के छ बिहानै सुरुमै पो पर
यो ल हेर्नुहोस् है, ठुलै ढुङ्गा।
ढुङ्गा फेरि सानो सानो होइन, गतिलो बोक्नु भएको।
ल ल यसरी चाहिँ ठुलो ढुङ्गा बोकेर चाहिँ गइरहेको। ल यसरी चाहिँ ठुलो ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ हाम्रो श्रमदाताहरू। ओहो ल अर्को पनि आयो फेरि। ल स्थानीय हुनुहुँदो रहेछ। ल स्थानीय हुनुहुँदो रहेछ। ल हेर्नुहोस् है। ल हेर्नुहोस् है, स्थानीयहरू हुनुहुन्छ उहाँ। ओहो टी सर्ट लाएर चाहिँ स्थानीय हाम्रो सर ल ठुलो ढुङ्गा बोकेर जाँदै हुनुहुन्छ। ल हेर्नुहोस् है। ओहो ल है, पसिनै पसिना। ल स्थानीय हाम्रो सर। ओहो कत्रो ठुलो हौ।
के छ त, केही छ भन्नु मन लागेको कुरा?
ल है, पसिना नाकबाट चुयो पसिना, नाकबाट चुयो पसिना। ल स्थानीय हाम्रो सर हुनुहुन्छ। बाप रे बाप, कत्रो ठुलो बोक्नु भयो, तपाईँभन्दा ठुलो छ त सर। ओहो ल हेर्नुहोस् है, यत्रो ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। ल हेर्नुहोस्, ओहो ल हेर्नुहोस् है, ठुलो ढुङ्गा बोकेर चाहिँ जाँदै हुनुहुन्छ। खतरा। ल हेर्नुहोस् है, यसरी चाहिँ आजको श्रमदान अभियान सुरु भइसकेको छ आजको चाहिँ। ल माननीय हर्क साम्पाङको गीतसँगै श्रमदान अभियान सुरु भइसकेको छ दर्शक महानुभावहरू। ल हेर्नुहोस् त, हाम्रो श्रमदाताले बेल्चाबाट चाहिँ आज यस्तो मजाले चाहिँ बालुवा हालिरहेको दृश्य। ल हेर्नुहोस् है, गजब छ। ल ओहो ल यहाँनिर टावर उठाइसक्नु भएको रहेछ। हेर्नुहोस् है, ल हेर्नुहोस् त, यति रफ्तारमा यति युद्ध स्तरमा चाहिँ काम भइसकेको छ। ल हेर्नुहोस् है, हाम्रो महान श्रमदाताहरू मेलोमा लागिसक्नु भएको छ भने हामी देख्न सक्छौँ। ल ल हेर्नुहोस् है, यति मजाले चाहिँ यहाँनिर टावर उठाइसक्नु भएको छ एकपट्टि र अर्कोपट्टि पनि उठाउने पानी हाल्दै हुनुहुन्छ प्रसाद सरले। ल हेर्नुहोस् है, यसरी चाहिँ अत्यन्तै खुसीको खबर हो यो। ल हेर्नुहोस् है, पारिपट्टिको जकवाल उठाउने काम पनि सायद दिउँसोबाट आज हुन्छ। खुसी नै खुसीको खबर म तपाईँलाई सुनाउन चाहन्छु, किनभने अत्यन्तै ऐतिहासिक ठाउँमा ऐतिहासिक झोलुङ्गे पुलको निर्माण कार्य चाहिँ अहिले तपाईँको करिब करिब लगभग 55-60% चाहिँ सकिसकेको हामी देख्न सक्छौँ। जुन चाहिँ यो संरचना यति मजाले संरचना बनेको छ, जुन चाहिँ महान श्रमदाताहरूले चाहिँ अत्यन्तै मेहनत गरेर कडा परिश्रम गरेर चाहिँ यो बनेको छ। म तपाईँहरूलाई देखाइरहेको छु। पक्कै पनि तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई पनि महसुस हुनेछ देशप्रतिको माया, भावी सन्ततिप्रतिको माया पक्का पनि तपाईँहरूलाई जाग्नेछ। किनभने यहाँनिर दार्चुलामा चाहिँ अहिले यो झोलुङ्गे पुलको चाहिँ तपाईँको जगवाल चाहिँ उठिसकेर पनि टावर लगाइसकेको अवस्था छ। यहाँ तल पनि हामी देख्न सक्छौँ हाम्रो श्रमदाताहरू, उहाँहरू देशप्रतिको माया र भावी सन्ततिको मायाले गर्दाखेरि आज उहाँहरू विभिन्न जिल्लाबाट रिप्रेजेन्ट गरेर चाहिँ अहिले उहाँहरू यहाँनिर श्रमदान गरिरहेको छ। पक्कै पनि यो अत्यन्तै वन्डरफुल काम हो जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु र स्थानीयहरूको पनि उपस्थिति रहेको छ आज। खुसीको कुरा हो, स्थानीयले साथ सपोर्ट दियो भने झन् सुनमा सुगन्ध हुन्छ भन्ने कुरा पनि म तपाईँलाई जानकारी गराउन चाहन्छु। भने अहिले चाहिँ तपाईँको अत्यन्तै मेहनत र कडा परिश्रमका साथ चाहिँ यहाँनिर अहिले उहाँले बालुवाहरू चाहिँ बोराबाट चाहिँ खनाइरहेको दृश्य हो यो। ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ, रफ्तारमा भइरहेको छ, फास्ट ट्र्याकमा भइरहेको छ। ल हेर्नुहोस्, यहाँ हाम्रो सरले बोराहरू यसरी व्यवस्थापन गरिरहनु भएको छ। अत्यन्तै राम्रो सँगले चाहिँ उहाँले काम गरिरहेको दृश्य हो यो। ल हेर्नुहोस् है, जुनसुकै प्रोजेक्ट जुनसुकै काम सफल गर्नको लागि टिमवर्क चाहिन्छ। जुन टिमवर्क चाहिँ मैले यहाँ देखिरहेको छु, हाम्रो श्रमदाताहरू उहाँहरू काठमाडौँबाट आउनुभए तापनि उहाँहरू विभिन्न जिल्लाको रिप्रेजेन्ट गर्दै हुनुहुन्छ। उहाँहरू अत्यन्तै देशप्रतिको माया र देशप्रतिको एउटा भाव एउटा झल्किएको म देखिरहेको छु। उहाँहरू यति समर्पित डेभोटेड भएर चाहिँ नि काम गर्दै हुनुहुन्छ, जुन चाहिँ उहाँहरूको कामले पनि मेन्सन गर्छ, जुन चाहिँ म तपाईँलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी चाहिँ युवाहरू देश विकास, समाजको विकासमा लाग्यो भने पक्कै पनि देशलाई धेरै समय लाग्दैन बन्नको लागि भन्ने खालको ज्वलन्त उदाहरण हो यो। ल जुन चाहिँ यसरी काम गरिरहनु भएको छ। ल हेर्नुहोस् है, ल हेर्नुहोस्, यसरी चाहिँ काम भइरहेको छ भने म तपाईँहरूलाई देखाइरहेको छु। यहाँनिर पानी भिजाइरहनु भएको छ। यो एउटा जगवाल उठाइसकेपछि पनि तपाईँको टावर पनि लागिसकेको छ र पानी भिजाउनु पर्छ, किनभने यो बलियो हुन्छ। पानी भिजायो भने बलियो हुन्छ, जसले गर्दा पनि यो यसरी रफ्तारमा काम भएको छ। हेर्नुहोस् है, म तपाईँलाई सबै सबै देखाइरहेको छु भने यहाँनिर प्रशासनले के भन्दै हुनुहुन्छ म देखाउँदैछु।
ए यो त भनेपछि जस्तो यो सिँढी जुन छ नि,
यो त यस्तो यस्तो लम्बो हुन्छ यसरी,
ए यो सिँढी नै रहने होइन यो?
सिँढी नै रहँदैन, यस्तो स्टेप स्टेप गर्दै निस्किन्छ यसरी।
ए हजुर, ए अझै माथि आउँछ।
माथि आउँछ यस्तो,
ओके, भनेपछि यसको लेभलमा आउने बस्छ होइन?
यसको लेभलमा आउँछ यसरी गरेर।
सर हिँड्ने ऱ्याम्प।
तर यस्तो यो चाहिँ स्टेप स्टेपै निकाल्नु पर्दैछ,
हजुर,
यो नमुना मात्रै रहेछ, स्याम्पल
यो बलियोको लागि,
ओ यो नमुना।
होइन।
ओके हजुर,
बलियोको लागि।
ल यसरी चाहिँ प्रशासनले यो पानी भिजाउँदै हुनुहुन्छ, किनभने सिमेन्टमा कुनै पनि संरचना बनाउँदा पानी
सर यो पानी भिजाउँदै हुनुहुन्छ है त यो चाहिँ।
प्युरिङ पिस आउने दिनमा 4-5 पल्ट गर्छौँ।
लायो भने प्युरिङ गऱ्यो भने हजुर यो मजबुत हुनको लागि होइन, बलियो हुन्छ नि त यो प्युरिङ गर्दाखेरि। ल हेर्नुहोस् है, यसरी चाहिँ यहाँनिर प्रशासनले पानी हालिरहनु भएको दृश्य हो यो। ल हेर्नुहोस् है, यसरी काम हुँदैछ, रफ्तारमा हुँदैछ।